नमस्ते, भरत किचन च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बदामको मोमो कसरी पकाउने एकदमै सजिलो तरिकाले हामीले हाम्रै घरमा बदामको मोमो एकदमै मिठो तरिकाले बनाएर खान सक्छौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। सबैभन्दा पहिले मैले बदाम मसिन गरेर पिसेर राखेको छु। तपाईहरुले पनि यसरी बदामलाई बाहिरको बोक्राहरू फ्याँकेर यसरी राख्नुहोला। अनि मैले थोरै मैदा राखेको छु, यसमा थोरै मिक्स गरेको छु, धेरै बदाम छ। अनि अब मैले थोरै पानी राखेर, अलिअलि पानी राखेर एकदमै गाह्रो हुन्छ यसलाई मुछ्नलाई बनाउनलाई। अलिकति मैले यसलाई अलिकति सेभ गरेर थोरै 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 अलिकति गरेर यसलाई यसको डोप तयार बनाइसकेको छु। त्यसपछि मैले आज भेन्टाको किमा बनाउँदैछु। भेन्टालाई मसिनो पारेर यसरी पकाएर चिरेर यसरी तयार गरेको थिएँ। त्यसपछि मैले बदामलाई थोरै बदाम पिसेर राखेको बदामलाई पनि मिक्स गरेँ। किमा एकदमै इमेजिङ छ, बदाम र भेन्टाको मैले मिक्स गरेको। त्यसपछि मैले मोमो मसला राखेँ। मोमो मसला राखिसकेपछि भेन्टा, मोमो मसला अनि बदामलाई मसिनो पारेर राखिसकेपछि मैले थोरै प्याज पनि राखेँ। अनि त्यसपछि थोरै मसलाहरू पनि राख्छु। मैले नुन राखेँ, सुक्खा मसलाहरू पनि राख्नु होला तपाईँले। अहिले अजिना मोटो तपाईँले राख्न मन छ भने राख्नु होला, नभए नराख्नु होला। अनि त्यसपछि मैले थोरै सुक्खा मसला, ड्राई मसला पनि राखेँ। अब त्यो स्वाद अनुसारको तपाईँले राख्न सक्नुहुन्छ। तयार भइसकेको छ। मैले अब मोमो बेल्नको लागि तयारी गर्दैछु र यो अलिकति एकदमै गाह्रो हुन्छ पेल्नलाई चाहिँ। अब बिस्तारै तपाईँले थोरै पिठोहरू लाएर मैदा लगाएर यसरी गर्नुहोला। अलि बाक्लो भन्दा पनि ठिक्क ठिक्कै तरिकाले गर्नुहोला, एकदमै बेस्ट हुन्छ यसको रेसिपी मोमो। मैले एकैचोटि 3वटा ग्लासले यसरी काटेँ, तयार बाँधेर 4वटा यसरी आउँछ। अनि एकदमै पातलो तरिकाले मैले बनाएको छु, तर एकदमै फुट्ने सम्भावना हुन्छ, किनभने बदाम प्लस मैदा हामीले राखेका छौँ, थोरै फुट्छ। फुटे पनि पछि हामीले यसलाई स्टिम गर्दाखेरि एकदमै बेस्ट हुन्छ, एकदमै पाक्छ, मिठो पनि हुन्छ। बदाम भनेपछि त्यसै पनि मिठो हुन्छ। बदामलाई धेरै मसिनो बनाउनुपर्छ। तपाईँले त्यसको बाहिरको बोक्रा फ्याँकेर पिसेर तपाईँले घरमै पनि पिस्न सक्नुहुन्छ। मैले यसरी तयार गर्छु। अब एकदम रूपले एक एक गरेर मैले यसरी मोमोलाई तयार गरेँ। मैले लाम्चो आकारमा पनि बनाएको छु, त्यसपछि अलि डल्लो आकारमा पनि बनाएको छु। तपाईँहरूले कस्तो खान मनपर्छ त्यसरी नै बनाउनु होला। मैले देख्नुभयो अब यहाँनिर लाम्चो आकारमा पनि बनाएँ। एकदमै सजिलो हुन्छ यो बनाउनलाई चाहिँ, मोमो बनाउनलाई। प्लस अलिकति फुट्ने सम्भावना बढी हुन्छ बदामको भएकोले गर्दाखेरि मैले अब मसँग रहेको टोप जुन तयार पारेको छु, मैले यसरी अब सबैलाई यसरी गर्छु। मसिनो एकदमै तपाईँले देख्दाखेरि बाक्लो जस्तो देख्नुभएको छ, एकदमै पातलो छ। माथि हामी अलिक च्याप्दाखेरि मुन्टोमा अलिकति यसको अलिकति गाह्रो हुन्छ, थोरै थोरै राख्नु होला किन आवश्यकता अनुसार राखेर। अनि मैले एकदमै इमेजिङ भेन्टा प्लस बदामको किमा र बदामको मोमो त्यो मैले पिठो बदामकै तयारी गरेको थिएँ। यसरी मैले तयारी गरिसकेँ। मैले मोमोको लागि स्टिममा ग्यासमा राखेँ। मैले मिडियम साइजको ग्यास अन गरेको छु। त्यसपछि अब अन्तिममा पनि यसमा 1 घन्टा, आधा घन्टादेखि 1 घन्टाको बिचमा अब यो एकदमै तयार हुन्छ। मैले छोपेँ अनि तयार गरेर राखेको थिएँ। पहिला मैले पानी उमालिसकेको थिएँ अलरेडी। अब यति भएपछि समथिङ मैले भने 1 घन्टादेखि आधा घन्टा 1 घन्टा समथिङमा तयार भइसकेको छ। म अब झिक्दैछु। प्लेटमा मैले अचार तयार गरेको छु। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ खाउँ खाउँ जस्तो तयार भइसकेको छ। अब मैले यसरी प्लेटमा एकदमै अब बिचमा अचार, त्यसपछि मोमोलाई यसरी एक एक गरेर यसरी झिकेँ। र अब हेर्दाखेरि हामीले कुनै क्याफेमा अथवा रेस्टुरेन्टमा गएर 5 स्टार होटलको भन्दा कम हुँदैन। हामीले आफ्नै घरमा सस्तैमा भाँडो आइहाल्छ मोमोको भाँडो। त्यसपछि हामीले बनाएर हाम्रो किमा मैले भनिहालेँ नयाँ नयाँ तरिकाले आफूले मोमो बनाएर खान सकिन्छ। एकदमै सुइटेबल पनि भयो, स्वास्थ्यको लागि पनि बेस्ट भयो। त्यसरी पकाउनु होला। हस् त, thank you for watching video. Bye.